नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णलाई। यतिखेर म यो बर्दघाटदेखि कैलाश जाने बाटो जुन ट्र्याक खुलिरहेको छ त्यही ट्र्याकको यो गेटमा छु। यो बर्दघाट टिसन चोक पुग्नुभन्दा पहिला पुलदेखि उत्तरतर्फ थोरै अगाडि बढेर खोला क्रस गरेर यहाँ आउनुपर्छ र यो गेट हुँदै कैलाशसम्म जाने जुन ट्र्याक छ आज त्यसका लागि सरसफाइ गर्ने विभिन्न कार्यहरू पनि हुने जानकारी प्राप्त भएको छ र यहाँ हुँदै कैलाश जान सकिनेछ। अब बर्दघाटबाटै हिँडेर कैलाश धामसम्म पुग्न सकिनेछ। विशेष गरी सोमबारका दिनमा, साउनको सोमबारका दिनमा कैलाश पर्वतमा जाने र त्यहाँ जल चढाउनेहरूको ठुलै घुइँचो लाग्ने गर्छ। यसपालि बर्दघाटबाटै कैलाश जाउँ भन्ने अभियान अन्तर्गत यसरी सुरुवात गरिएको छ। यो पहिलोपटक ट्र्याकको खोजी गरिएको हो र पैदल मार्ग भएर जान रुचाउनेहरूका लागि, प्राकृतिक मनोरमसँग रमाउन चाहनेहरूका लागि यो ट्र्याक उत्तम हुन सक्छ। यद्यपि अहिले नै एकदमै सुविधा सम्पन्न नभए पनि ट्र्याकिङको एक खालको मजा भने लिन सकिनेछ। यतिखेर म यो बर्दघाटदेखि केही माथि आएको छु। यो श्रमदान भइरहेको क्षेत्र हो, यो चुरे क्षेत्र, जहाँ अहिले निरन्तर रूपमा वृक्षारोपण लगायत विविध कामहरू भइरहेका छन्। यहाँको प्राकृतिक संरचना नबिग्रिने गरी विभिन्न कामहरू भइरहेका छन् र यो तल देखिएको दृश्य बर्दघाट बजार हो। यो बिहानी पख बिस्तारै उज्यालो बढ्दैछ र अब उज्यालो बढेसँगै यी बत्तीहरू निभ्नेछन् र उज्यालो किरणसँगै बर्दघाट बजारले आफ्नो रूप देखाउनेछ पूर्ण रूपमा। र अब केही समय पछाडि यहाँ मर्निङ वाक गर्नेहरू र श्रमदान गर्नेहरूको भिड पनि लाग्नेछ। यो दृश्य मनोरम दृश्य र प्राकृतिक रूपले अत्यन्त सुन्दर ठाउँ छ। विशेष गरी प्रकृतिमा रम्न चाहने, प्रकृतिको हावासँगै आनन्द लिने र स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्त महत्त्वपूर्ण बिहानीको यो हिँडाइ हुनेछ। यो निर्माणाधीन क्षेत्र हो। यहाँ अलिकति पर्खालहरू उठाउने कामहरू पहिलेदेखि नै भइरहेको छ। सँगसँगै यतापट्टि वृक्षारोपण चौपारीहरू पनि बनिरहेका छन्। यी त तपाईँहरूले धेरै पटक भिडियोमा देखि नै सक्नु भएको छ। यहाँ स्वामीको बिरुवा हुर्किँदैछ। अब केही छिन पछाडि यी माथिका डाँडाबाट सूर्य उदाउनेछ। आफ्नो लाली किरण छर्दै यो प्रकृतिमा आफ्नो उज्यालोको स्पर्श गराउनेछ। केही समय हामीले पर्खिनुपर्नेछ र चराचुरुङ्गीहरू आफ्नै तालमा चिरबिराइरहेका छन्। सायदै यी चराचुरुङ्गीको आवाजले पनि उज्यालो भएको सङ्केत बिस्तारै दिइरहेको छ। र यही क्षेत्र हुँदै अगाडि मैले तपाईँहरूलाई गेट पनि देखाएको थिएँ। म बिहान अलि चाँडै आएको हुनाले, त्यति उज्यालो नहुँदै आएको हुनाले अलि अँधेरो अँधेरो दृश्य पनि देखिरहनु भएको छ। यहाँबाट बिस्तारै ट्र्याक हुँदै माथि कैलाशमा पुग्ने, यहाँबाट यो डाँडाहरू छिचोलेर माथि उहाँ कटिङ भएको एरिया देख्न सक्नुहुन्छ बिजुलीको हाइटेन्सन लाइनको लागि। त्योभन्दा थोरै केही माथि कैलाश धाम रहेको छ। त्यहाँसम्म पुग्ने आज ट्र्याकिङ रुट सरसफाइ गर्ने कार्यक्रम पनि रहेको र अहिले रुट बन्ने क्रममा पनि रहेको छ। त्यो रुट हुँदै अहिले बर्दघाटको टिसन चोक नजिकैबाट प्रवेश गरेर कैलाश धामसम्मको पैदल यात्रा गर्न सकिनेछ। यो एउटा नयाँ मार्गको सिर्जना भएको छ यहाँनिर र युवाहरू त्यसका लागि निरन्तर रूपमा लागि नै रहनु भएको छ। एकातर्फ प्रकृति बचाउने अभियान चलिरहेको छ भने यही प्रकृतिको स्पर्शसँगै कैलाश धामसम्म पुग्ने एउटा जुन ट्र्याकिङ पैदल यात्रा मार्ग पनि यहाँबाट बनाउने काम भइरहेको छ। यसले बर्दघाटका लागि केही न केही टेवा पक्कै पुग्नेछ। प्राकृतिक हिसाबले पनि चुरे बाँच्यो भने मात्रै हामी बाँच्न सकिन्छ। चुरे रहेन भने हाम्रो जीवन पनि सुरक्षित रहँदैन। विशेष गरी तराईका लागि पानी भण्डारणको राम्रो स्रोत मानिएको चुरे हो। यदि चुरे खलबलियो भने तराईमा पानीको हाहाकार मच्चिने निश्चित छ र तराई तराई रहँदैन, यो एउटा मरुभूमिको रूपमा रूपान्तरित हुनेछ। त्यसैले पनि चुरे बचाउनु सबैको दायित्व हो।
सबैजना हातेमालो गर्नु आवश्यक छ। यहाँ विशेष गरी विभिन्न प्रजातिहरू जो प्रकृति मैत्री नै बिरुवाहरू पनि यहाँ लगाइएको छ। विशेष गरी यहाँ सिमल, बेल, बर, पिपल, स्वामी लगायतका बिरुवाहरू पनि रोपण भइरहेको छ भने विभिन्न प्रजातिका फुलका बिरुवाहरू पनि रोपण गरिएको छ। एकातर्फ सौन्दर्यकरणले मानिसहरू आकर्षित गर्ने, अर्कोतर्फ प्राकृतिक हिसाबले सिमलका रुखहरू गिद्धको वासस्थान मानिन्छ, जुन अहिले लोपोन्मुख अवस्थामा रहेको छ। यस क्षेत्रमा गिद्ध देखिने कुरा त एकदमै नौलो पनि बनिसकेको छ। केही वर्ष अगाडि प्रशस्त देखिने गिद्धहरू अहिले यहाँबाट लोप भए जस्तै अवस्थामा छन्। उनीहरूको वासस्थान मेटिएको छ। जङ्गलमा सिमलका रुखहरू नहुँदा हराइरहेका छन्। आशा गरौँ अब केही वर्ष पछाडि यी रुखहरूमा फेरि पनि सिमलका रुखहरूमा गिद्धले गुण लगाउनेछन् र यहीँ बास बस्नेछन्। यो दृश्य देख्नका लागि हामीले केही वर्ष पर्खिनुपर्ने हुन्छ। यहाँ साना साना पोखरीहरू जो बँदेलले आफैले पानी खानका लागि खनेका पोखरीहरू, साना साना कुण्डहरू जस्ता पोखरीहरू पनि हामी देख्न सक्छौँ। म अघि आउँदै गर्दा बाटोमा केही हुल बँदेलहरू पनि देखिरहेको थिएँ, तर अँधेरो भएको कारण मैले क्यामेरामा कैद गर्न सकिनँ। मृगहरू नाचेको दृश्य पनि कहिलेकाहीँ यो क्षेत्रमा देख्न सकिन्छ। मयुरका आवाजहरू पनि सुन्न सकिन्छ। अत्यन्त सुन्दर ठाउँ छ यो। सबैका लागि आउनका लागि पनि म आह्वान गर्छु। यो क्षेत्रमा आएर एकैछिन प्रकृतिको आनन्दमा रमाउनका लागि पनि उत्तम हुनेछ। सहरी कोलाहलभन्दा थोरै माथिपट्टि आउन साथ धेरै पनि समय लाग्दैन, यहाँ आउन साथ आनन्दको वातावरण प्राप्त हुनेछ। अबको केही समय पछाडि यहाँ आउनुहुनेछ। विशेष गरी आज म सरप्राइज दिने चक्करमा पनि छु। अरू बेला सबैभन्दा ढिलो आउने मान्छे हो म, होइन? आज धेरै चाँडो आएर म प्रतीक्षा गरिरहेको छु। यहाँ आउने साथीहरूका लागि यो अलिकति सरप्राइजको विषय पनि हुनेछ। म उहाँहरूलाई welcome गर्नका लागि आतुर भएर बसेको छु। अब केही समय पछाडि यहाँ श्रमदान गर्ने टोलीहरू पनि आउनेछ। उहाँहरूसँगै केही बेर हामी श्रमदानमा पनि जुट्नेछौँ। यी उत्तरतर्फका चुरेका श्रृङ्खलाहरूले मनोरम दृश्य प्रदान गरेको छ। मौसम क्लियर भयो भने यहाँबाट धेरै धेरै टाढा टाढासम्मको दृश्यहरू हामी देख्न सकिनेछ। अझै अहिले यो दृश्य खिचिरहेको ठाउँभन्दा माथि जाँदा अझै धेरै टाढाको भूभागहरू हामी प्रष्ट देख्न सक्छौँ। सुनवल हुँदै उता भैरवासम्मको एरिया, सँगसँगै यतापट्टि नारायणी नदीसम्मको एरिया पनि हामी प्रष्ट रूपमा देख्न सक्छौँ। मौसम क्लियर भयो भने यो दृश्य अवलोकनका हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ छ। र केही माथि यी चुरेका डाँडाको चुचुरामा पुग्ने बित्तिकै फेरि अर्को आनन्दको अनुभूति हुन्छ। संसारको जहाँबाट हिमालको दृश्यहरू देख्दै हिमालको हावाको त्यो चिसो हावाको स्पर्श पनि अनुभूत गर्न सक्छौँ। अद्भुत छ यो क्षेत्र। बर्दघाट भन्ने बित्तिकै हामीले तराईको भेग मात्रै भन्ने बुझ्छौँ र केही भाग यो चुरेको क्षेत्र पनि बर्दघाट नगरपालिकाभित्रकै क्षेत्र हो। संसारकोट, पटुकी लगायतका क्षेत्रमा पनि त्यहाँ बस्ती छन्। त्यहाँका बस्तीहरू हिजोका दिनमा कष्टकर मानिन्थ्यो भने अहिले टुरिज्मको हिसाबले बिस्तारै मानिसहरूको चहलपहल बढेसँगै त्यो एउटा अवसरको ठाउँ पनि बन्न पुगिरहेको छ र ती क्षेत्रहरूले बर्दघाटका लागि एउटा सम्भावनाको ढोका खोलिदिने निश्चित छ। भोलिका दिनमा पर्यटकीय हिसाबले पनि बर्दघाट नगरपालिका चिनिनेछ। यी चुरेका डाँडाहरू अब बिस्तारै यही चुरेको शिर हुँदै सूर्य उदाउनेछ। बिस्तारै लाली किरणहरू आइरहेको, आकाश रातो रातो भएको भान हामीलाई भइरहेको छ र केही समय पछाडि सूर्यले आफ्नो रूप देखाउनेछ। बिस्तारै यो श्रमदान गर्ने टोली अगाडि आइरहेको हामीले देख्न सकिन्छ। नमस्कार, आज फर्स्ट है। एक टोली बिस्तारै माथितर्फ उक्लिँदै हुनुहुन्छ। यो आनन्द, यो बिहानीको समय हामीले देख्न सक्छौँ। अहिले धेरैका लागि यो ठाउँ स्वास्थ्यवर्धक हिसाबले मर्निङ वाक गर्ने ठाउँ, पसिना बगाउने ठाउँ पनि बनेको छ भने चुरे संरक्षणको अभियान पनि यहाँ चलिरहेको छ। विशेष गरी चुरे बाँच्यो भने हाम्रो जीवन बाँच्छ भन्ने उद्देश्यका साथ यो अभियान स्वस्फूर्त रूपमा चलिरहेको हो। देख्न सक्छौँ। अब बिस्तारै मानिसहरू आउने क्रम जारी नै छ।
ल, एक टोली भर्खरै मात्रै यो ठाउँमा आइपुग्नु भएको छ। नियमित मर्निङ वाकमा जुट्ने टोली पनि हो यो। आनन्द सर लगायतको टिम, शक्ति सर, चन्द्रज्योति सर लगायत सबैलाई स्वागत छ। म चाहिँ आज अलि बिहानै आएछु क्यारे, 5 बज्दा म यहीँ आइपुगेको थिएँ। बन्दलको एक हुल भागेको देख्न पनि पाएँ होइन। फेरि तलबाट अरू पनि आउँदै हुनुहुन्छ। स्वास्थ्यका लागि पसिना बगाउने अभियान पनि हो यो। सबैजना एकलट उकालो चढिसके पछाडि तराईमा बस्ने हामी बिस्तारै यो उकालो चढ्दै गर्दा पनि स्वास्थ्य मेन्टेनमा पनि पक्कै सहयोग पुग्नेछ। स्वागत छ, स्वागत छ तपाईँहरूलाई पनि। बिस्तारै तलतिरबाट बस्तीबाट मानिसहरू आउने क्रम जारी नै छ, आउनुभएको छ, हामी देख्न सक्छौँ। आज शनिबार पनि हो। शनिबार भएको हुनाले विशेष त शनिबारमा श्रमदान गर्न आउनेहरूको सङ्ख्या पनि बढ्ने गर्छ। आज यही पैदल मार्ग हुँदै कैलाशसम्म पुग्ने बाटोको सरसफाइ गर्ने क्रममा नगर प्रमुख समूलाल श्रेष्ठ पनि सहभागी हुने कार्यक्रम रहेको छ। त्यसैले पनि आज अरू दिनको तुलनामा धेरै मानिसहरूको उपस्थित हुने आकलन हामी गर्न सक्छौँ। नगर प्रमुखका 12 अभियान अन्तर्गत यो कैलाश जाने मार्ग सरसफाइ गर्ने भनेर हिजोदेखि नै सूचना जारी भएको छ र विशेष गरी यो श्रमदानमा नियमित रूपमा खट्ने टोलीहरू पनि आइरहनु भएको छ, म देखिरहेको छु। साथीहरू माथि निस्किनु भएको छ। आज शनिबार महिला दिदीबहिनीहरूको पनि उल्लेखनीय उपस्थिति हुने देखिरहेको छौँ हामी। अघिल्लो शनिबार पनि व्यापक उपस्थिति जनाउनु भएको थियो। स्वागत छ तपाईँहरूको टिमलाई सबैलाई। हातमा बिरुवा लिएर होइन त, ठिक छ। चुरे बचाउने अभियानमा सबैले हातमालो गरिरहनु भएको छ। एक टोली फेरि अलिकति तल देख्न सक्छौँ। आजको उपस्थिति अलि विशेष हुने हामी देखिरहेका छौँ बिहानदेखि नै।
सफा गर्ने हो। यस्तो कि यहाँका यहीँ गर्छन्, एक थरी अभियानमा आछन्।
मलाई छोडेर आउनु भएको आउनु उता आउनु जानुभएको, आउनु कि आउनुहुन्न क्या भनेर त्यहाँ त हामी
हो। जुम्बा टोली अलि अगाडि निस्किनु पर्छ नि त। शनिबार आज व्रत।
छैन होला कसरी।
केले खन्ने कुटी चाहिन्थ्यो नि। मेरो फेरि कुटी यसो गर्न मिले नमिले तरकारी पनि लानु।
गुड मर्निङ, नमस्कार।
लोटेर अनि फेरि खन्नै नमिले पानी।
राम्रो ठाउँ।
बिस्तारै सङ्ख्याहरू थपिँदैछ, तलबाट आइरहनु भएको छ। हातमा बिरुवाहरू देखिरहेको छु म। आज धेरै वृक्षारोपण पनि हुनेछ यो ठाउँमा। हामी त्यो टाढापट्टि देख्न सक्छौँ। बिस्तारै आज पानीका जारहरू पनि बोकेर आइरहनु भएको छ। सम्भवतः आज धेरै मानिसहरूको उपस्थिति यहाँ हुनेछ। त्यस कारणले पनि अहिले टोलीहरू बिस्तारै अगाडि बढी नै रहनु भएको छ, हामीले देखिरहेका छौँ। आहा, कस्तो आनन्द। आज व्यापक उपस्थिति हुनेछ, हामीले देखिरहेका छौँ। राजेन्द्र सर, नमस्कार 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 नमस्कार। दिलीप सर, के छ हालखबर? आज श्रमदानमा व्यापक सहभागिता रहनेछ।
अहिले रोप्नलाई भ्याएको, अहिले रोप्नु भनेको होइन, अहिले राम्रो
नमस्कार नमस्कार। के छ हालखबर? Good morning, good morning, good morning. Tara sir, good morning. आज बिहानै राम्रो छ sir, good morning. Gopal sir, good morning, good morning. Mera sir. अब बिस्तारै आफ्नो आफ्नो काममा लागिसक्नु भएको छ। बिरुवाहरू रोप्ने कामका लागि हामी देख्न सकिन्छ। अब टोलीहरू आफ्नै हिसाबले यहाँ परिचालित हुनुहुनेछ।
पानीसम्म त हुन्छ।
लिन आउनुपर्छ क्या? ल आजको खास के हो आइटम?
यतिखेर फेरि पनि हामी टोलीहरूलाई देख्न सक्छौँ। आज व्यापक उपस्थिति छ। विशेष गरी यो बर्दघाट हुँदै कैलाश जाने यो पदयात्रालाई स्थापित गर्नका लागि पनि र सोमबारको लागि यही मार्ग हुँदै कैलाश पुग्ने कार्यक्रम पनि छ। त्यो बाटोको आसपासको सरसफाइ का लागि पनि यो टोलीको उपस्थिति भइरहेको छ। आज शनिबार हो, यसै पनि बिरुवा रोप्नका लागि सबैजना यो डाँडामा आउने गर्नुहुन्छ। अघिल्लो शनिबार पनि यहाँ राम्रै उपस्थित थियो। आज अझै व्यापक उपस्थिति बढेर गएको छ। हामी देख्न सक्छौँ यो उपस्थिति झन् पछि झन् बाक्लिँदै गइरहेको छ यो बिहानी प्रहरमा। देवदाई गुड मर्निङ। दाई गुड मर्निङ, गुड मर्निङ।
सबैलाई नमस्कार।
टेकु दाई गुड मर्निङ, गुड मर्निङ।
Good morning, good morning,
माथि डाँडामा हामी त। हजुर आएको हो, हजुर आएको र यता अघि सबै टोली यता हो। कहाँ हाम्रो पिकनिक स्पोट हुने आज त यता थियो तपाईँको चाहिँ
गुड मर्निङ दिदी, गुड मर्निङ, गुड मर्निङ।
माथितिर
नमस्कार, नमस्कार।
यता के तपाईँको चाहिँ त्यो दुर्गा मन्दिर छ नि ट्युसन चोकभन्दा यतापट्टि, त्यो खानेपानी ट्याङ्कीतिर जानेतिर,
Good morning
खानेपानी ट्याङ्की जानेतिर त्यहाँ पारिपट्टि ठ्याक्कै त त्यहाँ गेट लगाएको, पहेँलो लगाएर गेट लगाएको छ। हजुरको टोली आउँदै हो र? ए आउनु नि त ल।
Deepak sir, good morning. टोली बिस्तारै अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। नियमित काममा खट्ने साथीहरू आफ्नो आफ्नो साइडमा लागिसक्नु भएको छ। विशेष गरी आज यो पदयात्राको अभियानमा आउनेहरू त्यसैतर्फ अगाडि बढिरहनु भएको छ, हामीले देखिरहेका छौँ। यहाँ हुँदै माथि कैलाशसम्म पुग्ने पदयात्रा हो, बर्दघाटबाटै जान सकिन्छ। यदि यो पैदल यात्रा गर्ने यो मार्ग राम्रोसँग हिँड्न सकियो भने हामीलाई दाउन्ने पुगेर फेरि त्यहाँबाट हिँड्दै कैलाश पुग्नुपर्ने समस्या हट्नेछ। एक हिसाबले यताबाट पनि छुट्टै खालको चहलपहल हुनेछ। र अझ यसो भनौँ, यहाँबाट कैलाश पुग्ने र उताबाट फेरि दाउन्ने झरेर रिङ रोडकै रूपमा हामी चाहिँ त्यताबाट फेरि सवारी साधनमा हामी फर्किन पनि सक्छौँ बर्दघाट, अथवा उताबाट गएर यताबाट पैदल झर्न पनि सकिने हुन्छ।
फुलेकै ल्याएको कि?
थपिने क्रम जारी नै छ।
यो फेरि के हो र? बेल, यो बेल त बाटोभन्दा अलिक पर लाउनु काँडा झर्छ।
म त यतै बसिरहेको थिएँ कि
जस्तो मैले तलैबाट बोकेर आएँ हो क्या हो।
धेरैचोटि आइरहनु भएको छ, के भन्न चाहनुहुन्छ
एकदम सबैजना ढुङ्गा बोकेर आउनु, खाली हात नआउनु है माथि।
पार्कमा यहाँलाई स्वागत छ।
है कैलाशपति शिव है साथी हो हाम्रो अबको भविष्यको पिकनिक स्थल हाम्रो यहाँ हो।
दाइले त यहाँ धेरै मिहिनेत गर्नुभएको
हो, यहाँ गर्दैछौँ, गर्ने हो सबैजना मिलेर।
दाई, यो डाँडाबाट एउटा सुरिलो गीत चाहिँ सुन्ने हो दाईको लागि, एउटा एकदम मजाले
ल ल गीत गाउनुहोस् त, एउटा मिठो गीत, तपाईँले बाख्रा चराउँदाखेरिको गीत।
कहाँको?
यो डाँडामा
डाँडाबाट गुन्जिने गरी एउटा आवाज दाईको सुन्ने हो ल, जे पऱ्यो पऱ्यो आज।
कुर्दा कुर्दै भयो साह्रै 10, अझै पनि आएन माया आउने बस।
कडा हो नि।
कि मायाले बोल्यौ र झुटो, कुर्दा कुर्दै मेरो त मन टुट्यो।
कुर्दा कुर्दै भयो साह्रै 10, अझै पनि आएन माया आउने बस, अझै पनि आएन माया आउने बस।
अनि बस नआएपछि ल ठिक छ, धन्यवाद।
ल thank you, धन्यवाद।
गरिरहेछन्। यसले यहाँ चाहिँ अनावश्यक चिजहरू चाहिँ फाल्ने र सालका अरू चाहिँ जुन बिरुवाहरू जुन चाहिँ संरक्षण भएको देखिया छ, यसले गर्दाखेरि यसलाई राम्रै हुन्छ जस्तो लाग्छ।
अब यो जुन हिल पार्क बनिरहेको छ बर्दघाट, यहाँ चाहिँ पानीको नि अभाव देखिएको छ। त्यस्तै गरी बस्ने कुराहरू पनि यहाँका केही युवाहरू, सशक्त युवाहरूले सामुदायिक वनले काठका मुढाहरू ल्याएर दिएर बस्ने बेन्च जस्तो बनाउनु पाए कति राम्रो हुन्थ्यो भनेको छ। वनको त्यसमा ध्यान जान्छ, सहयोग गर्न सक्छ?
यस्तो छ, वनको ध्यान जाने भनेको वनको अब आगामी हाम्रो चाहिँ तुरुन्तै अब हामीले वनको चाहिँ यो साधारण सभा हुँदैछ। अब साधारण सभामा यी कुराहरू लगिन्छ। अब एकजना व्यक्तिले, एकजना अध्यक्ष, एकजना कोही समितिको मान्छेले मैले यो गर्छु यहाँ भन्दा पनि त्यो सामूहिक निर्णयबाट हुने कुराहरू भएको हुनाले त्यसलाई हामीले चाहिँ यो सोच्ने चाहिँ यसलाई चाहिँ राम्रो गराउनलाई के गर्न सकिन्छ भनेर सोच्ने कुरो चाहिँ छ।
भनेपछि सामाजिक उत्तरदायित्व वहन गर्नलाई पारिजात वनले केही त्यस्तो सहयोग गर्छ भन्नेमा ढुक्क छन्।
एकदम ठिक छ, त्यो चाहिँ हामी गर्छौँ।
हामीले साबिक माकर गाविस र पञ्चनगर गाविसलाई नगरपालिकामा 2071 सालमा मर्ज गरेर नगरपालिका घोषणा गरिरहेको अवस्थामा नेपालका थुप्रै 214वटा नगरपालिका मध्ये बर्दघाट नगरपालिकाले वातावरण मैत्री स्थानीय शासन कार्यक्रम अन्तर्गत वातावरण मैत्री कार्यक्रम एउटा हामीले प्रपोजल पार्यौँ। नेपाल सरकारबाट त्यो स्वीकृत भयो। जसअनुसार त्यो कार्यक्रम अन्तर्गत वातावरण मैत्री कार्यक्रम यहाँ प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्छ भनेर तत्कालीन सङ्घीय मामिला तथा हालको सामान्य प्रशासन मन्त्रालय, त्यतिखेर स्थानीय विकास मन्त्रालय भन्ने गरिन्थ्यो, त्यहाँबाट एकजना एमिनी अफिसर भनेर मारु योगललाई खटायो वातावरणविदको रूपमा। हामीले उहाँलाई हाम्रो प्रकृति संरक्षण गर्न कहाँ कहाँ के के गर्न सकिन्छ भनेर अध्ययन गर्ने क्रममा उहाँको नेतृत्वमा हामीले चाहिँ तत्कालीन कार्यालयका प्रमुख बोधराज बस्यालज्यू र तत्कालीन सब इन्जिनियरहरू निलेश कुमार पाण्डे र ओमप्रकाश पोखरेल सहितको टिम र म पनि भएर यो फिल्डहरू हेर्ने क्रममा यहाँनिर एउटा सिमेन्टेड नभएर प्रकृतिजन्य कुरा लागि एउटा भ्यू टावर निर्माण गरेर यहाँको यो संरक्षण गर्न सकिन्छ भनेर हामीले एउटा इन्जिनियरिङ डिजाइनिङ पनि त्यसको ड्रइङ डिजाइन तयार गर्नलाई यहाँनिर अध्ययन पनि गरेका थियौँ। र त्यो अध्ययन गर्ने क्रममा त 71 सालमा माकर र पञ्चनगर पछि 72 सालमा आइसकेपछि सङ्घीय पुनर्संरचनाको प्रारूप सुरु भयो। त्यो तत्कालीन समयमा दाउन्ने र फेरि जहदा गाविसहरूलाई पनि मर्ज गरेर नगरपालिका घोषणा गर्ने कार्यक्रम अन्तर्गत त्यतिखेर तयार भएको ड्रइङ डिजाइन निर्वाचनको माहौल सिर्जना भयो। निर्वाचनपछि निर्वाचित जनप्रतिनिधि आइसकेपछि त्यसको प्रारूपलाई फेरि पनि हामीले निरन्तरता दिन सकेनौँ, किनभने त्यसको सबै नेतृत्व निर्वाचित जनप्रतिनिधिसँग गइसकेको हुनाले त्यो बिचैमा स्थगन भएको जस्तो पनि देखिएको हुनाले अहिले त्यही माहौललाई सिर्जना गरेर कम्तीमा स्थानीयवासीहरूबाट यो गरिएको ऊर्जा र प्रकृति संरक्षणमा स्थानीयवासीले देखाएको अहम भूमिकाप्रति अत्यन्त सराहनीय छ। र भविष्यमा यो बर्दघाटको शिरमा रहेको र चुरे संरक्षण सँगसँगै सामुदायिक वनको हस्तान्तरित क्षेत्रभित्र रहेको यो वन क्षेत्र पनि पर्ने भएको हुनाले यसको संरक्षण र जगेर्ना गर्नु हाम्रो पनि दायित्व र भूमिका छ भन्ने कुरा विगत 11 वर्षलाई सम्झिँदै मलाई पनि आज यहाँ प्रवेश गरेँ र हेरेँ र बुझेँ र अत्यन्त खुसी लाग्यो र यसैमा चाहिँ नि म पनि आभारी रहन्छु भन्नेमा म।
अब यो यहाँले भन्नुभएको छ नि त्यतिखेरको प्लान भन्नु, तर त्यो प्लान त खै बाहिर आएन त, जनताले थाहा पाएन नि त फेरि।
अब त्यो
अनि त्यो प्लान हो भनेर भन्न सकिन्छ त? त्यो पनि थियो भन्ने होला नि।
प्लानै भनेर त मैले भनिनँ, मैले एउटा ड्रइङ डिजाइनको लागि तयार भएको थियो। तत्कालीन सरकारका सामुमा हामीले पेश गऱ्यौँ। निर्वाचित जनप्रतिनिधि आइसकेपछि यसलाई चाहिँ नि प्रभावकारी रूपमा हामी कर्मचारीहरूको भूमिका गौण रहने र निर्वाचित जनप्रतिनिधिहरूको अलिकति बढी ऊर्जा भएको हुनाले उहाँहरूलाई हामीले कन्भिन्स गरेर यो ठाउँको लागि हामीले एउटा अर्को ल्यान्डफिल साइटको लागि पनि अध्ययन गरेका थियौँ र यो भ्यू टावर यसलाई विथआउट कङ्क्रिटको हिसाबमा भ्यू टावर बनाएर लैजान पर्छ भन्ने ड्रइङ डिजाइनहरू सबै तयार भएको। अहिले पनि त्यसको एकजना सब इन्जिनियर हाम्रो सामुमा हुनुहुन्छ निलेश कुमार पाण्डे, उहाँले पनि अलिअलि अध्ययन गर्नुभएको थियो र त्यसलाई हाम्रो तत्कालीन जनशक्तिबाट यसको व्यवस्थापन हुन नसक्ने भनेर हामीले परामर्शदाता वातावरण मैत्री मारु युगलको नेतृत्वमा हामीले केन्द्रीय टोली पनि ल्याइरहेका थियौँ।
अनि त्यो भनिरहँदा त्यो किन बाहिर आउन सकेन सर?
त्यसको तयारी पुरा हुन दिइएन। हामीले त्यो हामी तयारी गर्दै थियौँ र त्यसलाई लगेर हामीले बुझाउने ठाउँ र हस्तान्तरित ठाउँको लागि नेतृत्वले त्यसलाई चाहिने स्वस्फूर्त रूपमा स्वीकार गराउन हामीले पनि सकेनौँ र उहाँले स्वीकार पनि नगरेको अवस्थामा देखियो।
नदिएपछि गर्भमै तुयो। हस्, धन्यवाद।
यो पनि यसलाई यसो गरौँ न।
दिपक सरले यो आँपको खोयाहरू ल्याउनु भएको छ। यो चाहिँ प्राकृतिक रूपमा यहीँ उम्रिन्छ, यहीँ हुर्किन्छ भन्ने हिसाबले होला। अब यो कुन साइडमा राख्दैछौँ हामीले यसलाई?
यसले चाहिँ हामीले यो माथिल्लो बेल्टमा यसलाई चाहिँ रोपेर यो उम्रिने गरी नेचुरल रूपमा राख्ने।
पखेराहरूमा। हजुर, एकदम यो पनि राम्रो। केही वर्ष पछाडि यी रुख हुर्केर फेरि आँप फल्दा यहीँ बसेर खाँदाको मजा बेग्लै हुन्छ।
यो चाहिँ हामीले ऊ पनि ल्याएका छौँ कटहरहरू,
ए कटहर, हजुर हजुर हजुर
यो चाहिँ रुख कटहरहरू पनि यसलाई यस जङ्गलमा छोडिदिने, खनेर छोडिदिने।
हजुर।
यो पहिलो जग बसाल्दै ल।
जग बस्दैछ जग ल।